दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। गत भदौमा भएको जेनजी आन्दोलन र त्यसपछिको परिवर्तित अवस्था र अहिले संख्याको दृष्टिकोणले बलशाली सरकार र त्यो सरकारको अवस्था र त्यसको कार्यशैली प्रति अहिले जनतामाझ नै मिश्रित प्रतिक्रियाहरू बनिरहेको छ। त्यस्तो दृश्यहरू बाहिर देखिन थालेको छ। यो सरकारको कार्यशैली कस्तो भइरहेको छ? यद्यपि वेस्ट मिनिस्ट्रियल पार्लियामेन्ट्री सिस्टममा 100 दिने हनिमुन पिरियड भन्ने एउटा प्रावधान हुन्छ। त्यो प्रावधान भरिमा सरकारले कस्तो काम गरिरहेको छ भनेर पर्ख र हेरेको अवस्था हुन्छ। यद्यपि हाम्रो समाजमा सरकारको काम गराइप्रति सुरुवातकालीन अवस्थादेखि नै टीका टिप्पणी र आलोचना गर्ने एक हिसाबको चलन चल्ती नै रहेको छ। त्यो शैली पनि देखिँदै आएको छ। खासमा अहिलेको सरकारको अवस्था कस्तो छ, यसको कार्यशैली कस्तो छ, आगामी यात्रा कस्तो ढल्किनेतिर देखिँदै आइरहेको अवस्था छ लगायतको विषयमा आज हामी प्राइम संवाद गर्नेछौँ र संवादको निम्ति मसँग मेरो पाहुना हुनुहुन्छ एकजना जेनजी अभियन्ता एवं युवा अधिवक्ता माजिद अन्सारी। माजिदजी, स्वागत छ। अब सबैभन्दा सुरुमा कहाँबाट सुरु गरौँ भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तपाईँहरूलाई आज सायद बैठक गर्ने भनेर बोलाएको छ होइन? 20 जना सदस्य हुनुहुन्छ तपाईँहरू। के छ त्यो बैठकको खास उद्देश्य के हो, किन बोलाइएको हो, कसले बोलाएको हो, कोसँग तपाईँहरूले त्यहाँ गएर छलफल गर्ने हो?
त्यो पत्र अनुसार जुन पत्र हामीले आधिकारिक रूपमा प्राप्त पनि गरिसकेका छैनौँ, हामीलाई पनि साथीहरूले मेसेज गरेर फोन गरेर ओइ तेरो नाम छ त्यसमा भन्ने किसिमले जानकारी आएको हो। अनि त्यो पत्र अहिलेसम्म हामीले आधिकारिक रूपमा प्राप्त गरिसकेका छैनौँ। त्यो सामाजिक सञ्जालबाटै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट अहिले जुन संविधान संशोधन सम्बन्धी बहस पत्र तयार गर्ने कार्यदल भन्ने छ, त्यो कार्यदलले बोलाएको भन्ने सुन्नमा आयो अथवा बुझिनमा आयो। तर त्यो पत्र सायद प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भएको कारणले जेन्युन नै होला। त्यसमा दुई तिनवटा कन्टेन्टहरू छ। एउटा त के भनेको छ भने ल यो छ के भन्छ एजेन्डा, यसमाथि हामी छलफल गर्छौँ संविधान संशोधनको यो परिच्छेदहरूमा। तर त्यो परिच्छेदहरूमा समस्या छ भने मानिलिउँ, समस्या छ भने त्यो समस्या के कारणले छ, त्यो प्रावधानले कसरी सरकारलाई काम गर्न दिएन, कसरी कसरी सरकारलाई गाह्रो अप्ठ्यारो पार्यो भन्ने कुरा त्यसमा उल्लेख छैन। एकदमै ओपन एन्डेड छ। ओपन एन्डेडको समस्या के हुन्छ भने यता पनि जान सक्छ, यता पनि जान सक्छ, यता पनि जान सक्छ, एउटा फिक्स डिरेक्सन छैन। अनि संविधान संशोधन जस्तो गम्भीर विषयमा चाहिँ संविधान संशोधन हुनुपर्ने के हो भने बटम टु टप अप्रोचमा जानुपर्ने हो। पहिला आम जनतामा चाहिँ छलफल चल्छ, आम जनतामा छलफल चलिसकेपछि त्यसपछि माथिल्लो निकायमा जान्छ।
माथिल्लो निकायमा आउँछ,
विश्वभरि संविधान संशोधनको यही नै रोडम्याप रहिआएको छ। र इलेक्सन मात्रै, इलेक्टोरल नम्बर मात्रै संविधान संशोधनको क्राइटेरिया हुन सक्दैन, मापदण्ड हुनै सक्दैन, कहीँ पनि हुन सक्दैन।
मापदण्ड हुन सक्दैन। ए
किन? किनकि जनताले इलेक्सनमा भोट गरिरहँदाखेरि एउटा मात्रै एजेन्डा हेरेर भोट गर्दैन।
त्यसो भए यसो बताउनुहोस् न त, तपाईँहरूलाई त्यो कार्यदलको छलफलमा बोलाइराख्दाखेरि कुन कुन संविधान संशोधनको विषयमा छलफल गर्न बोलाइएको हो?
उहाँहरूले त्यही त, उहाँहरूले परिच्छेद पनि मजाले तोकेर भन्नुभएको छैन।
बताउनु भएको छैन।
उहाँले कस्तो किसिमको शासकीय स्वरूप भनेर भनिदिनु भएको छ, अनि त्यसै गरी न्यायपालिका भनेर भनिदिनु भएको छ, त्यस किसिमको।
ए
अनि कस्तो छ, कस्तो विडम्बना कस्तो छ भने सोसियल मिडियाबाट ल जेनजी अगुवाहरू फलानु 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 भनेर एउटा पत्र पाइयो, यो पत्र साथै संलग्न रहेको अर्को पत्र भनियो, त्यो पत्र कहीँ भेटिँदैन। किन
ए त्यो दोस्रो पत्र चाहिँ भेटिँदैन?
भेटिँदैन? किन? किन भन्दा त्यो त आधिकारिक रूपमा हामीलाई पठाइएकै छैन।
ए जुन अहिले हामी यत्रतत्र देख्छौँ त्यो 20 जनाको नाम सहित त्यति मात्रै हो।
अब मिडियाले पनि हाल्ने हो भने त्यो पत्रमा के लेखिएको छ भन्ने आधारमा त मिडियामा भ्युज आउँदैन। ल यसको यसको नाम पर्यो, यसको यसको नाम परेन भन्यो भने भ्युज आउँछ।
त्यही भएर त्यो अर्को जुन अट्याच्ड पत्र छ त्यो पत्र पनि अहिलेसम्म हामीले पाएका छैनौँ।
ए।
छलफलको विषय के हो थाहा छैन। तर त्यो जुन पत्र पाएका छौँ त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो जेनजीहरूले ल्याएको परिवर्तन भन्छन्, अनि जेनजीहरूले ल्याएको परिवर्तनमा जेनजीहरूले संविधान संशोधनको लागि दिने सुझाव 3 मिनट। यो कस्तो त्यो बालबच्चासँग मजाक गरे जस्तै विषय भयो क्या।
20 जनालाई बोलाएको छ, 1 घन्टाभित्र सकाउनु पर्यो
1 घन्टा संविधान संशोधन सम्बन्धी
विषयको छलफलमा।
विषय 1 घन्टाको छलफलले पुग्छ। मधेसको इस्यु कति लामो समयसम्म छलफलमा चल्यो, समाधान भयो? भएन। केपी शर्मा ओलीज्यू लगायत त्यति बेलाको तपाईँले हेर्नुहुन्छ भने 3 प्रमुख, हुन त सुशील कोइराला बित्नुभयो पछि गएर, केपी ओलीज्यू, प्रचण्डज्यू, सुशील कोइरालाज्यू ल पहिलो संविधान संशोधन मार्फतबाट देशको सबै समस्या समाधान हुन्छ भन्नुभयो।
बित्नुभयो।
2072 साल फागुन 26 हो सायद
हो हो हो।
संविधान संशोधन भयो। त्यो संविधान संशोधन भइसकेपछि पनि सीके राउतजीलाई मूलधारमा ल्याउनका लागि 2 वर्ष प्रयास गर्नु पर्यो। उहाँ त आइसक्नु भएको थिएन, उहाँ अझै पनि म यो संविधानलाई मान्दिनँ भन्ने बाटोमा हुनुहुन्थ्यो। यो संविधान बनाइदिनु भयो, विश्वको उत्कृष्ट संविधान भन्नुभयो, थारूवट आन्दोलन स्टिल चलिरह्यो। यो संविधान बनाइदिनु भयो, उत्कृष्ट प्रोसेस 2/3 हामीले प्रदेशको नामाकरण गर्छौँ भन्नुहुन्छ, अहिले पनि नोकोसी आन्दोलन चलिरहेको छ। संविधान मजाक होइन नि। संविधान भनेको त समग्र राजनैतिक शक्तिहरूको कन्सेन्ससबाट बन्ने एउटा डकुमेन्ट हो र यो डकुमेन्ट कन्टिन्युसली चेन्ज गर्नुपर्छ, यो कुरामा हामी अग्री छौँ। यसलाई लगातार संशोधन गर्दै जानुपर्छ, परिवर्तनशील छ, यो हुनुपर्छ, तर यो हठात रूपमा गर्नुपर्ने विषय होइन।
यो परिवर्तनशील छ, ठिक छ।
र 2/3 बहुमत भइसकेपछि शासकीय स्वरूप सरकारको लागि तत्काल समस्याको विषय पनि होइन। किन? प्रधानमन्त्रीज्यू त लगभग प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तै हो नि। किन? यो संविधानको धारा 76 हेर्नुहुन्छ, धारा 100 हेर्नुहुन्छ भने पनि त्यसले त 2 वर्षसम्म महाभियोग पनि ल्याउन पाइँदैन भन्छ। अनि रासोपा सिँगै दल भएको कारणले गर्दाखेरि अब मैले समर्थन फिर्ता लिएँ भन्ने पनि अवस्था रहँदैन। त्यो हिसाबमा त प्रधानमन्त्रीजीलाई 2 वर्षसम्म कसैले हल्लाउन पनि सक्दैन, चलाउन पनि सक्दैन। रवि लामिछानेजीले पनि चाहनुभयो भने सक्नुहुन्न। रासोपा पुराको पुरा पार्टीले चाह्यो भने पनि सक्दैन, ढाल्नका लागि सक्दैन। त्यही भएर यो हतार किन, अनि 1 घन्टाको मात्रै समय किन? अनि हामीलाई अर्को पनि कुरामा केमा अलि चिन्ता छ भने हामीसँगै आन्दोलनमा रहनुभएको थुप्रै साथीहरूलाई बोलाइएन। जस्तै मलाई बोलाइयो र मिराज ढुङ्गानाजीलाई बोलाइएन।
अब सबैलाई बोलाउन त कहाँ सकिएला र फेरि एक एकजनालाई कि कस्तो हुन्छ?
होइन नि, होइन नि, होइन होइन नि। अन्य साथीहरू पनि यही आन्दोलनको स्टेक होल्डर हो। वा तपाईँले के भन्नु पर्थ्यो ल तपाईँहरू आफ्नो आफू आफूमा छलफल गर्नुहोस् र आफू आफूमा छलफल गरेर हाम्रा एउटा नाम पठाउनुहोस् भन्नु पर्थ्यो नि त।
ए, त्यसपछि कुन समूहबाट को जाने भन्ने क्लियर हुन्थ्यो।
उहाँले त तिमी सेलेक्ट भइसक्यो भन्ने कुरा पछि गएर थाहा भइरहेछ। त्यो लकी ड्रमा आएको होइन, त्यो पनि सोसियल मिडियाबाट थाहा पाएको।
त्यो पनि व्यक्तिगत जानकारी आएको होइन। ए ए
अनि हामी चाहिँ के भन्छौँ भने मेरो र मिराज ढुङ्गानाजी बिचमा हजारवटा डिफ्रेन्सेस छ, हजारवटा असहमति रहन्छ, तर प्रोसेसमा सहभागिताको सुनिश्चितता जेनजी आन्दोलनको एउटा कोर मर्म हो, कलेक्टिभ लिडरसिप, त्यो देखिएन। मलाई बोलाइन्छ, मिराज ढुङ्गानाजीलाई बोलाइँदैन भने त्यो सेलेक्सनको आधार के हो, त्यो पनि देखिँदैन। त्यही भएर यो
त्यो विषयमा तपाईँहरूको बहस भयो, छलफल भयो, के भन्छन् मिराज ढुङ्गाना?
हाम्रो छलफल भइरहेछ। अझै मिराज ढुङ्गानाजीसँग फोन संवादमा कुरा भएको थियो उहाँ, अब अनि हामीले उहाँलाई पनि भन्यौँ, तपाईँलाई बोलाइएन, हामीलाई बोलाएको सूचना दिइएन होइन। अनि कतिपय साथीहरूको नाम पनि गलत लेखिएको छ
त्यसमा ए
त्यसमा। अनि मूल रूपमा जसरी सरकारले भन्छ, सर्वोच्चबाट आदेश आउँछ डोजर नचलाउनु भनेर, सरकारको क्लेम के हुन्छ, हामीले अहिलेसम्म आधिकारिक रूपमा सूचना पाएको छैनौँ,
त्यसपछि माइकिङ हुँदै जान्छ।
हुँदै जान्छ होइन। जस्तै हेटौडामा पनि हामीले हेऱ्यौँ अन्तरिम नागरिक सरकारको बेलामा हो।
उहाँ सुदूरपश्चिममा पनि भयो।
अनि एउटा कुरा चाहिँ यो सरकारलाई चाहिँ के विनम्रतापूर्वक निवेदन भने, यो जेनजी घाइते र शहीदहरूको बलमा आएको परिवर्तन हो। घाइतेको उपचारको लागि एउटा चुचा पनि छैन। घाइते कसरी उपचार गराइरहेछन्, अहिले पनि कतिजना मान्छेहरूको अपरेसन हुन सकेका छैन पैसाको अभावमा। त्यतातिर सरकारको जिरो
इन्ट्रेस्ट।
इन्ट्रेस्ट। शहीद परिवार अहिले पनि रोएर बसिरहेको छ, साइकोसोसियल काउन्सिलिङदेखि लिएर उसलाई राहत दिने कुरामा जिरो इन्ट्रेस्ट। सुरुमा त त्यो प्रायोरिटी हुनुपर्ने होला नि त जेनजी गभर्मेन्टको त, त्यो भइरहेको छैन। अहिले पनि घाइतेहरू फ्रस्ट्रेसनमा छन्। अहिले पनि जुन आन्दोलनको बलमा यो परिवर्तन आयो, त्यो आन्दोलन गरिरहँदाखेरि सीसीटिभीमा यसले ढुङ्गा हानेको देखिएकै कारणले अहिले ज्यान मुद्दा चलाएका मान्छेहरू छन्, आगजनी मुद्दा चलाएका मान्छेहरू छन्, जबकि उनीहरूको विरुद्धमा एउटा सिङ्गल प्रमाण पनि छैन। केवल नाम आयो, नाम आएकै भरमा जेलमा छन्। हाम्रो साथीहरू जेलमा हुने, यो परिवर्तन ल्याउने साथीहरू जेलमा हुने, अनि हामी चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर मलाई खाने भन्यो भने त्यो त आन्दोलनमाथि बेइमानी हुन्छ
त्यही त तपाईँहरूको अझै पनि भनाइ चाहिँ अहिले यो इलेक्टेड सरकार पनि जेनजी सरकार हो भन्ने हो?
होइन? हिजो पनि जेनजी सरकार थियो, आज पनि जेनजी सरकार हुनुपर्छ
अनि आज क्या उहाँहरूले त्यो मानिरहनु भएको छ?
होइन? हामीले चाहिँ के भनिरहेको छौँ भने परिवर्तनपछि एउटा आइसकेपछि परिवर्तनलाई ओनरसिप लिनुपर्छ कि त भन्नु पर्यो
त्यो अनरसिप अहिलेको सरकारले लिएको जस्तो महसुस गर्नुभएको छ र तपाईँहरू भन्दै हुनुहुन्छ यो जेनजी सरकार हो भनेर?
होइन? होइन, त्यही त हामीले तपाईँहरूलाई पनि विनम्रतापूर्वक के निवेदन गर्छौँ भने तपाईँहरूले पनि अब जेनजी घाइतेहरूलाई बोलाउनुहोस्, उहाँहरूको पीडा सुनिदिनुहोस्, किन सरकारले सुनेको देखिएन। अहिले पनि थुप्रैजनाहरूले अपरेसन गराउन सकेका छैनन् सर, त्यो ड्रेसिङको खर्च अहिलेसम्म पाइरहेको छैनन् तिनीहरूले, आफ्नै पकेटबाट तिरिरहनु परेको छ। कतिपयजनाको रिहेबिलिटेसन हुनु
ती तोकिएका अस्पतालहरूमा के छ अवस्था अहिले साँच्चै?
छैन, तोकिएको अस्पतालहरू भनेको छ, तर त्यहाँ बेयर मिनिमम कुराहरू मात्रै भइरहेछ।
ए,
अनि सरकारको तर्फबाट जुन खर्च ट्रान्सफर गर्ने कुरा थियो त्यो पनि भइरहेको छैन।
अहिलेको सरकारलाई यो विषयमा तपाईँहरूले कुनै पनि बेला जानकारी गराउनु भएको छ कि छैन?
सरकारले संसदलाई त सुनिरहेको छैन भने हामीलाई सुन्ने भन्ने कुरा अलि बडो चिन्ताको विषय हो। दोस्रो कुरा, प्रधानमन्त्री कार्यालयमा मिडिया त जान पाइरहेको छैन भने अहिले के भइरहेछ? एक्सेसिबल बनाउनु पर्यो भन्थ्यौँ नै हामीले सिंहदरबारलाई, प्रवेश पहुँच हुनु पर्यो।
जनताको पहुँच।
पहिला त के हुन्थ्यो भने 16-17वटा मन्त्रालयमा यदि मन्त्रालयमध्ये कुनै मन्त्रालयमा चिनेको छ भने त्यो मन्त्रालयको काम भनेर फोन गरेर भित्र जान सकिन्थ्यो। त्यो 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 हो होइन, हो होइन, त्यो पनि गलत थियो।
अहिलेको भन्दा त हजार गुना बढी सहज थियो नि सिंहदरबारसम्म एउटा आम मानिसको पहुँच।
किन? किनकि त्यहाँ पनि कोही मान्छे भित्र चिनेको हुनुपर्थ्यो। अब त के गरिदियो भने यताउति उताउति कतै जानुपर्ने छ भने गृह मन्त्रालयबाट पास आउँछ भन्छ, कतै जानु पर्यो भने। अब स्क्यान राखिएको छ, स्क्यानमा तपाईँले स्क्यान गरेर अनुरोध गर्नुहोस्, स्क्यान गरेर तपाईँले रिक्वेस्ट गर्नुहोस् पासको लागि, 1 घन्टा बित्छ तपाईँको अप्रुभ हुँदैन। तपाईँले कतै न कतैबाट फोन गराएर त्यहीँ गृह मन्त्रालयमा चिनेको नेता, मन्त्री, मन्त्रीको पिए, कर्मचारी चिनेको छ भने लौ न हजुर प्लिज, कुरेको कुरै भए।
कर्मचारी, म त कुरेको कुरै भएँ बाहिर घाममा।
मेरै साथीहरू आउनु भएको थियो गाउँबाट, उहाँहरू 3 दिनसम्म गेट पास पाउनु भएन।
यो हामी सामान्य जस्तो गरी कुरा गरिरहेको छौँ, तर यो सामान्य विषय होइन।
सामान्य विषय होइन नि। अरू सबै विभागहरूको पनि पास गृह मन्त्रालयबाट लिनुपर्ने भन्ने कुरा त त्यो उर्दूमा हिन्दीमा एउटा शब्द छ गिडगिडाउने भन्छ कि, याचना गर्ने, नागरिकलाई याचना गर्न लगाइँदैछ,
त्यस्तो महसुस भइसक्यो।
भइसक्यो नि। किन भन्दा जस्तै कोशी डाइभर्जनको पीडितहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई फोन गरेर के भन्नुभयो, यो पास कसरी ल्याउने हो थाहै छैन, आइ नै रहेको छैन। अनि त्यसपछि अलिअलि चिनिन्छ, अनि यसो ल कसरी हुन्छ सहजीकरण गरिदिनु पर्यो भनेर भनिसकेपछि त्यसपछि भइरहेछ। यस्तो छ स्थिति। प्रधानमन्त्रीज्यू संसदको लागि त प्रधानमन्त्रीजीसँग समय छैन भने
ल ठिक छ।
अहिले यो सरकार निर्माण भइसकेपछि माजिद अन्सारी लगायतका युवा जो जेनजी आन्दोलनका अगुवा हुन् र त्यही बलमा बनेको यो सरकार भनिराख्दाखेरि बालेन्द्र शाहसँग तपाईँहरूको भेट कतिचोटि भयो सरकार निर्माण भइसकेपछि?
गुड क्वेसन, एकपटक पनि भएको छैन।
तपाईँले प्रयास गर्नुभएको छैन?
होइन, थुप्रै साथीहरूले प्रयास गरिरहनु भएको छ, छैन।
के भन्नुहुन्छ उहाँको सचिवालयले के भन्छ?
काम गर्ने हो भन्छ।
होइन, काम गर्ने हो जस्तो हामीले भेट्नु पर्यो एकपटक
काम गर्नका लागि तिमीहरूलाई किन भेट्नु पर्यो?
भन्छन्,
यस्तै किसिमको भान आउँछ। न भेटिएन भने त त्यही भनिन्छ होला नि त।
होइन के भन्छन् त्यो भनिदिनुहोस् त आज।
अनि कस्तो भयो भने जति बेला हामी जेनजी आन्दोलनको कुरा गर्छौँ त्यति बेला म व्यक्ति माजिद अन्सारी वा व्यक्ति मिराज ढुङ्गाना वा व्यक्ति अन्य कसैको कुरा भइरहेको छैन, घाइतेहरूलाई भेटिरहेको छैन, शहीदको परिवारलाई भेटिरहेको छैन। हामी जाँदा पनि जान्नौँ।
तिनीहरूको विषयमा बोलिदिएका व्यक्तिहरूको नाम हो क्या यो? कुनै एउटा माजिद अन्सारी भने तपाईँ भन्न खोज्या होइन, म एउटा यो प्रवृत्तिको कुरा गरिरहेको छु।
हामीलाई व्यक्तिगत रूपमा बोलायो भने हामी जाँदा पनि जान्नौँ।
नै मेरो प्रश्नमै केन्द्रित हुनुहोस्।
होइन, त्यही भनिरहेको छौँ। घाइते र शहीदहरूलाई एक्सेस छैन,
तपाईँहरूले भेट्ने विषयमा सचिवालयसँग कुरा गर्नुभएको छ?
साथीहरूले गर्नुभएको
के भन्छ सचिवालय?
छ, समय मिलिरहेको छैन।
कसबाट आउँछ त्यस्तो जवाफ?
त्यही हाम्रो साथीहरू पनि जानुभएको छ नि त सचिवालयमा।
नाम भन्नुहोस् त एकपल्ट।
होइन, नाम नखुलाम, फेरि उहाँलाई सचिव
तर तिमीहरूलाई किन चाहियो, हामी काम गरिरहेको छौँ।
भान त्यस्तै हुन्छ। किन भन्दा उहाँहरूको एउटै के हुन्छ भने प्रधानमन्त्रीज्यू एकदमै व्यस्त हुनुहुन्छ।
हुन त व्यस्तै हुनुहुन्छ, हेर्नुहोस् त नीति तथा कार्यक्रममा पनि आउन भ्याइरहनु भएको छैन।
हो हो, उहाँ व्यस्त नै हुनुहुन्छ। अनि त्यो भएर शहीद र घाइतेलाई अपमान गरेर गइयो भने उपाय छैन। माओवादीले पनि 64 पछिको आफ्नो ठुलो जनमत आइसकेपछि घाइतेहरूलाई, योद्धाहरूलाई विश्वासमा लिन सकेन, समय थिएन प्रधानमन्त्रीसँग। के भयो त्यसपछि सर्वोच्चमा घाइतेहरू कसरी गएर उभिए? त्यही हो, हामीले हाम्रै आफ्नै इतिहासबाट सिक्दैनौँ, कोहीले अरूले आएर सम्झाइदिनुपर्छ। त्यही भएर मेरो विनम्रतापूर्वक नेपाल सरकारलाई अनुरोध के हो भने घाइतेहरूसँग भेट्नुहोस्। तपाईँ प्रधानमन्त्री नै भेट्नु पर्दैन, तपाईँको मातहतको निकायलाई भेटाएर उहाँहरूको गुनासो सुनिदिनुहोस्।
प्रधानमन्त्रीले नै भेट्नुपर्छ।
मानिलिउँ उहाँ भेट्दै भेट्नुहुन्न अरे, तर प्रधानमन्त्रीले निर्देशन गरेर ल तपाईँ भेटेर उहाँहरूको जे जे समस्या छ तत्काल समाधान गर्नुहोस्। जस्तै तपाईँकै मातहतको सिडिओ साहबहरूले कोअर्डिनेट गरिरहनु भएको छैन घाइतेहरूसँग, जिल्ला प्रशासन मार्फतबाट गर्ने भनिरहनु भएको छ, त्यो कोअर्डिनेट भइरहेको छैन। उहाँलाई सोद्धाखेरि माथिबाट आइसकेको छैन भन्ने कुरा आउँछ। अनि यो घाइतेहरूको समस्या सम्बन्धमा हाम्रो एकजना आन्दोलनकै साथी हुनुहुन्छ सरिस्मा थापा, उहाँ एकदमै फ्रस्ट्रेट हुनुहुन्छ किनकि उहाँले डाइरेक्ट कोअर्डिनेट गरिरहनु भएको छ घाइतेहरूसँग। अनि घाइतेहरूको स्थिति हेऱ्यो भने साँच्चै यस्तो यस्तो खराब स्थितिमा उहाँहरू हुनुहुन्छ। कतिपयको घाउ बिग्रिसकेको छ र गभर्मेन्टको तर्फबाट हुने जुन फेसिलिटेसन छ त्यो भइरहेको छैन। अनि के को बलमा आएको परिवर्तन? त्यही घाइतेको बलमा, त्यही शहीदको बलमा आएको। अनि यो घाइते र शहीद परिवारको आवाजले कुनै न कुनै दिन त गएर पोल्छ। अहिले सरकारको प्रायोरिटी के हुनुपर्ने हो? घाइतेहरूको तत्काल उपचार हुनुपर्ने होइन, शहीद परिवारलाई तत्काल राहत दिने होइन। श्रम मन्त्रीज्यू, मान्य श्रम मन्त्रीज्यू मिडियामा आउनुहुन्छ, भन्नुहुन्छ शहीद परिवारले रोजगार माग्छ, हामी रोजगार दिन सकिरहेको छैनौँ। सकिरहनु भएको छैन भने तपाईँले अरू कुराको लागि अध्यादेश ल्याउनुहुन्छ। सरकारसँग will power हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ।
ए
अनि यो संविधान संशोधन भनेको यस्तो विषय हो, नेपालको संविधानको धारा 274 के भन्छ भने राष्ट्रिय सभाले जबसम्म यस भन्दैन संविधानको स पनि संशोधन गर्न मिल्दैन।
सबै विषयमा त होइन,
सबै विषयमा
राष्ट्रिय सभा त्यस्तो पावरफुल हो।
राष्ट्रिय सभा यस्तै समयको लागि त पावरफुल बनाइएको हो। इमेजिन गर्नुहोस् त 2074 सालमा राष्ट्रिय सभा नभइदिने हो भने केपी ओलीज्यू त खुला साँडे बनेर आउनु भएको थियो बहुमत लिएर। राष्ट्रिय सभा थियो र त उहाँले संविधानलाई चलाउन पाउनु भएन। राष्ट्रिय सभालाई संविधान संशोधनको विषयमा पावरफुल बनाइएको छ भने त्यसको कारण छ।
किन कहिलेकाहीँ जनताले कुनै क्यारिस्मेटिक लिडरसिप देखेर चाहिने भन्दा बढी बहुमत दिएर पठाइदिन्छन्, कहिलेकाहीँ
झुक्किन्छन् जनता,
झुक्किन्छन् जनता।
झुक्किए जनता यसपटक
होइन, त्यो भन्दिनँ म,
के त
होइन। किन नेपाली जनता झुक्किने जस्तो लाग्छ तपाईँलाई?
कहिलेकाहीँ झुक्किन्छन् नि त।
नेपाली जनता यदि झुकियो भने झुकाउन पनि जानेका छन्, होइन?
ए
केपी ओलीजी पनि त
यसपटक झुकाउन जान्ने खालका जनता हुन् कि झुकिएका जनता हुन्?
होइन, दुइटै पनि होइन। यो यसपटक सरकारलाई सहयोग गरेर जाने हो र सरकारले यदि इनकेस केपी ओलीवाला प्रवृत्ति देखायो भने त्यसपछि जनताले प्रतिवाद गर्ने हो। अहिलेसम्म आशा गरौँ, जुन तपाईँले भन्नुभयो 100 दिनको हनीमुन पिरियड, त्यसमा सरकारलाई हामीले बेनिफिट अफ डाउट दिइरहेछौँ।
आधी समय आज बित्यो क्या हो?
अब बितिसक्यो, 50 दिन लगभग बितिसक्यो। त्यही भएर संविधान संशोधनमा राष्ट्रिय सभाले ओके नभनेसम्म स पनि जाँदैन, स पनि संशोधन हुँदैन। अनि प्रदेशको विषयमा जबसम्म बहुमत प्रदेश सभाले ओके भन्दैन तबसम्म प्रदेशको विषय पनि केही पनि गर्न सकिँदैन। तपाईँ 2 वर्ष हाम्रोतिर एडी रग्रिनु भन्छ क्या, एडी रगडेर बस्नु, पैताला रगडेर बस्नुहोस्, एडीचोटिको बल लाउनुहोस्, संविधान संशोधन गर्न सक्नुहुन्न। र जबरजस्ती गर्नुभयो भने राष्ट्रिय सभा के को प्रतिनिधि हो?
ए
प्रदेश र स्थानीय तहको प्रतिनिधि हो। हाम्रोमा एउटा नराम्रो भाष्य के बनायो काङ्ग्रेस एमाले भने राष्ट्रिय सभा भनेको केवल विज्ञहरूको सभा हो, होइन। राष्ट्रिय सभा स्थानीय तह र प्रदेशको हितहरू संरक्षण गर्नका लागि बनाइएको सभा हो, ताकि कोही व्यक्ति प्रतिनिधि सभामा प्रचण्ड बहुमत लिएर आउँदैमा आफूलाई हामीमा निहित सार्वभौम सत्ता भन्ने नसोचोस्।
बनाइएको।
सार्वभौम सत्ता जनतामा छ, त्यसका लागि यो बनाइएको।
ए
अनि जब यो राजनीतिक विषय हो, संविधान संशोधन भनेको केवल कानुनी विषय होइन, यो कानुनी भन्दा पनि बढी राजनीतिक विषय हो। तपाईँले एउटा पनि पोलिटिकल फोर्सलाई यदि बाइकट गरेर जानु
सामाजिक विषय पनि हो होइन, राजनीतिक भन्दा पनि।
हो, तर मूलत यो राजनीतिक विषय हो। एउटा पनि पोलिटिकल फोर्सलाई तपाईँले विश्वासमा नलिकन जबरजस्ती पेलेर जान्छु भन्नुभयो भने विद्रोह सुरु हुन्छ।
यो संविधान संशोधन संविधान संशोधन भनिरहेको छ, यो सरकारको नियत संविधान संशोधन गर्ने चाहिँ देख्नुहुन्छ? कार्यदल बनाइए पनि जेसुकै गरेको भए पनि।
गर्ने भएको भए त यो संविधानलाई सबैभन्दा सुरुमा रिजेक्ट गर्ने शक्ति को हो? मधेस आन्दोलन, थारुहट आन्दोलन, पूर्वका लिम्बुवान खुम्बुवान आन्दोलन लगायत त्यो शक्तिहरूसँग सुरुमा सल्लाह गरियो तपाईँहरूलाई के केमा संशोधन चाहिन्छ भनेर, अहिलेसम्म छैन। रेशम चौधरीजीलाई बोलाइयो कार्यदलमा, मेरो जानकारीमा बोलाइएको छैन। रेशम चौधरीलाई बोलाउनु पर्दैन, थारुहट आन्दोलनको प्रतिनिधिलाई बोलाइयो, बोलाइएन। कुन त्यो आन्दोलनले यो संविधानलाई सबभन्दा पहिला रिजेक्ट गरेको?
हो।
मधेस आन्दोलनको प्रतिनिधिहरूलाई बोलाइयो, बोलाइएन। पूर्वको पहिचानवादी आन्दोलनका मान्छेहरूलाई बोलाइयो, बोलाइएन। अनि तपाईँले पेलेर गएपछि त एकैचोटि थारुहट, मधेस र के भन्छ किराँत लिम्बुवानमा त आधी फेरि आउँछ त। र यो सरकारले चाहिँ के सोचिरहेछ भने यो सरकार पनि अलिअलि केपी ओली जस्तो हैकम देखाउन खोज्छ कि जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ। पेलेर गयो भने यति ठुलो आँधीबेरी आउँछ विरोधको, सशक्त विरोधको, त्यसलाई यो सरकारले ठेक्न सक्दैन।
हो र?
हो,
त्यो देखिरहनु भएको छ तपाईँहरू?
हामीले हेरिसकेका छौँ त 72 सालमा,
होइन, मैले भन्न खोजेको यो सरकारको अवस्था त्यतातिर उन्मुख भइरहेको छ भन्ने कतै कतै भान भएर बोल्दै हुनुहुन्छ कि के हो यो?
अहिलेसम्म बोलाएको देखिएन नि त। संविधान संशोधनमा सबभन्दा पहिला के गर्ने हो भने जुन शक्तिलाई यो संविधानसँग सबैभन्दा ठुलो रिजर्भेसन छ त्यो शक्तिलाई बोलाउने हो। जस्तै माओवादीले भोट हाल्न गएको थियो संविधान सभामा, राप्रपाले पनि के भन्छ असहमति सहित समर्थन
हसी हातौडामा
गर्यो। तर मधेसवादी दलले त संविधान सभामा मतदान नै बहिष्कार गरेको, अनि सब संविधानै जलाएको सबभन्दा ठुलो स्टेक होल्डर त तिनीहरू हो नि त, तिनीहरूलाई बोलाइएको छैन।
संविधानै जलाएको।
अहिले साथीहरूलाई के लागिरहेछ भने म मधेस जितिहालेँ, मैले थारुवान जितिहालेँ, मैले पूर्वको झापा मोरङ सुनसरी जितिहालेँ, मैले देश जितिहालेँ।
ए
होइन, तपाईँले मत जित्नु भएको छ,
ए
तपाईँले आन्दोलन जित्नु भएको छैन।
मत जित्नु र आन्दोलन जित्नु फरक कुरा हुन्।
फरक कुरा हो नि।
ए
एउटा कट्टर मधेसवादीले पनि रासोपाबाट बालेन्द्र शाह प्रधानमन्त्री बन्छन्, उहाँ मधेसी हो भनेरै भोट हाले हो।
तपाईँहरूले पनि त बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आन्दोलन गर्नुभयो नि। आन्दोलन पनि त्यसैको लागि गरे जस्तो त थियो त अवस्था।
लगभग त्यही थियो, लगभग त्यही थियो भनौँ न।
अनि आन्दोलन जितेको व्यक्ति हुन् नि तिनी त,
होइन नि, आन्दोलन होइन होइन होइन, आन्दोलनले मानिदिएको व्यक्ति हो।
जेनजी आन्दोलन जितेको व्यक्ति होइन, आन्दोलनले जिताइदिएको व्यक्ति पनि हो नि।
आन्दोलनले जिताइदियो भन्दैमा तपाईँले आन्दोलनलाई जित्नुहुन्न।
के चाहिँ गर्नु पर्दो रहेछ आन्दोलनलाई जित्नलाई?
आन्दोलनलाई जित्नका लागि त त्यसको मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ
मुद्दाहरू सम्बोधन हुने बाटोतिर अग्रसर भएको देख्नुहुन्न है यो सरकारले?
होइन। संविधान संशोधन पहिलो प्रायोरिटी हुनु हुँदैन, पहिलो प्रायोरिटी डेलिभरी हुनुपर्छ।
ए
त्यसका लागि निरन्तर सदन चलाउनुपर्छ, संसद
र निरन्तर सदनमा उपस्थित पनि हुनुपर्छ कि पर्दैन, के हो खास?
उपस्थित पनि। अनि एउटा कस्तो नराम्रो भाष्य बनाइएको छ भने यो नीति तथा कार्यक्रममै त्यो देखियो कि कति कमेन्ट सेक्सनहरू हामी हेर्थ्यौँ, यो के भन्छ काम नलाग्ने राष्ट्रपतिको नीति तथा कार्यक्रम किन सुनेर बस्ने बालेन्द्र सरकारले, बालेन सरकारले किन सुन्ने, यस्तो राष्ट्रपतिले भनेको पनि सुन्ने हो, यो यस्तो घटिया कार्यक्रम पनि सुन्ने हो भन्ने किसिमको कुरा भनिरहनु भएको थियो। ए बाबा, त्यो कार्यक्रम नै बालेन्द्र शाहको हो, त्यो कार्यक्रम नै नेपाल सरकारको हो, केवल राष्ट्रपतिले त्यसलाई उच्चारण गर्ने हो।
त्यही त त्यसमा भन्नेले के पनि भन्यो भन्दाखेरि बालेन्द्र शाहकै कार्यक्रम उसैले किन सुनेर बस्नु पर्यो, उसलाई थाहा छ त सबै कार्यक्रम भनेर।
होइन नि, होइन नि, आफ्नो कार्यक्रम ल्याइसकेपछि त्यसमाथि वाद विवाद प्रतिवाद हुन्छ, अनि त्यसपछि आफ्नो कार्यक्रममा के के कमजोरी छ भन्ने कुरा थाहा हुन्छ।
बाजिएको मुद्दामा जवाफ पनि प्रधानमन्त्रीले दिनुपर्छ।
दिनुपर्छ। त्यो दिनुपर्ने कारण के हो भने, मैले के भन्नुला भने यो संविधान सिधा छ मेरो लागि, तपाईँले भन्नुहोला होइन यो उल्टो छ, अनि त्यसपछि बल्ल दुइटैले हेर्ने गरी यसरी राखिन्छ। त्यो त तपाईँले नभनेसम्म त मैले यसरी नै राख्छु, मेरो लागि यही ठिक हो। अनि त्यसका लागि सदन हो। अनि सदनमा गएर बोल्नु भनेको पनि काम गर्नु हो क्या पार्लियामेन्ट्री डेमोक्रेसीमा। सदनमा जे कुरा बोल्नुहुन्छ त्यो राष्ट्रिय कर्मचारी तन्त्रमा चाहिँ एउटा राष्ट्रिय मेसेज जान्छ। नीतिगत संसदमा बोलिएको हरेक विषयवस्तु समग्र राज्य व्यवस्थालाई नीतिगत निर्देशन हो।
ठिक छ, अब हामी एकदम अन्तिममा छौँ।
हजुर,
अब तपाईँहरूलाई कार्यदलको बैठकमा छलफलमा बोलाइएको छ, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
हामी विनम्रतापूर्वक, किनकि हामी के भन्छौँ भने हामी संविधान संशोधनको लागि तयार छौँ, तर त्यसका लागि बटम टु टप अप्रोचमा आउँ। हाम्रो जेनजी जनआन्दोलनको हो
पहिला जाऊ, जनतामा जाऊ, उनीहरूको आशय बुझ, अनि त्यसपछि हामी बसौँला।
हो हो जेनजी जनआन्दोलनको 10 बुँदे सम्झौताको बुँदा नम्बर 5 मा हामीले हाम्रो नन नेगोसिएबल सहित के के संविधानमा सुधार गर्नुपर्छ भन्ने लेखिसकेका छौँ।
खासै छलफल गरेर राख्नु पर्दै पर्दैन।
हामीले होइन पर्छ। हामीले के भन्यौँ भने जेनजी आन्दोलनसँग सरकारले के कमिटमेन्ट गरेको थियो भने एउटा उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग बनाउनेछ। सरकारले सुझाव आयोग नबनाएर के गर्यो, कार्यदल बनाउनतिर गयो। पहिलो कुरा त जेनजी आन्दोलनमाथि एउटा अनरसिपको अभाव त्यहीँबाट देखियो।
ए यसलाई सकौँ।
हामीले के भनिरहेको छौँ भने सुरुमा घाइते हुन्छ,
तपाईँहरू जानुहुन्छ कि जानुहुन्न? 20 जनालाई बोलाइएको छ आसिम शाहको नेतृत्वमा छलफल गर्नलाई।
10 बुँदे सम्झौता कार्यान्वयन हुने बित्तिकै हामी जान्छौँ।
त्यो त आजै कहाँबाट हुन्छ त नि?
10 बुँदे सम्झौता कार्यान्वयन गर्न सकिन्छ,
आजै?
गर्न सकिन्छ। सुरुमा घाइतेहरूको कुरा तपाईँले समाधान गर्नुहोस् न, हामी जान्छौँ।
आज तपाईँहरू जानुहुन्न।
हामी अनुपस्थित रहन्छौँ किनकि हामीलाई जानकारी नै छैन।
ल, ए जानकारी छैन। ल हस्, आइदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।